के यसपालि अस्ट्रेलियामा नेपाली युवा पनि सांसद बन्छन् होला त? यसको आधारहरू के के छ भनेर तपाईलाई म एक एक गरी भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा अगाडि अस्ट्रेलियामा आगामी मे 3 तारिकमा सङ्घीय निर्वाचन छ र यो निर्वाचनमा पनि लिबरल पार्टीबाट सिडनीको म्याकार्थर क्षेत्रमा नेपाली युवा विनोद पौडेल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ दोस्रो पटक म्याकार्थर क्षेत्रबाट सांसदको लागि चुनाव लडिरहनु भएको छ।
जन्मभूमिलाई छोडेर त्यहाँबाट हामी माइग्रेट भएर हामी कर्मभूमिमा आयौँ। अभियसली यो ठाउँको लागि पनि हाम्रो कुनै कर्तव्य बन्छ।
सन् 2007तिर विद्यार्थीका रूपमा विनोद अस्ट्रेलिया आउनुभएको थियो, पढ्नुभयो, विभिन्न सामाजिक काममा पनि लाग्नुभयो र पछिल्लो केही वर्षदेखि उहाँ अस्ट्रेलियाको मुख्य पार्टी लिबरल पार्टीबाट राजनीतिमा समेत होमिनु भएको छ।
जसरी अरू प्रोफेसनमा, बिजनेसमा हाम्रो नाम राम्रो छ, पोलिसी लेभलमा पनि हाम्रो जस्तो नाम गरेको, थर गरेको, अनुहार परेको व्यक्तिहरूलाई देख्दै गर्दाखेरि भविष्यका हाम्रा सन्ततिहरूले यो देशलाई उनीहरूले आफ्नै सोच्नेछन्, यहाँ लोकल फिल गर्नेछन् र पछि भविष्य हामी मरेर जाँदाखेरि पनि भनौँ न उतापट्टि बुवा आमालाई पनि छोडेर आइयो, यहाँपट्टि छोराछोरीलाई पनि लोकल बनाउन सकिएन, सन्ततिलाई पनि सधैँ आप्रवासी जस्तो बनाउन थाल्यो भने त हामीले त पाप गरेको हुन्छ जस्तो लाग्छ मलाई।
नेपालको चितवन स्थायी घर भएका विनोद पौडेल जुन ठाउँबाट चुनाव लडिरहनु भएको छ म्याकार्थर, यो क्षेत्रमा नेपालीहरूको बाक्लो बसोबास छ। खास गरी Harrington Park, Warren Park, Leppington, Minto, Campbelltown City Council, त्यसैगरी लिभरपुल सिटी काउन्सिलको केही भाग पनि यो क्षेत्रमा पर्छ। सन् 2022मा भएको सङ्घीय निर्वाचनमा विनोदले यो क्षेत्रमा 41.5% मत ल्याउनु भएको थियो र निकट प्रतिद्वन्द्वी लेबर पार्टीका माइक फ्रीलाइन्डरले 58.5% मत ल्याएर चुनाव जित्नु भएको थियो। तर परिस्थिति मिल्यो भने यसपालि कथा बदलिन सक्छ, जसमा विनोद पनि ढुक्क हुनुहुन्छ।
मलाई त जित्छ जस्तो लाग्छ।
हुन त अहिलेसम्म अस्ट्रेलियाको सङ्घीय निर्वाचनमा कुनै पनि नेपालीले चुनाव जितेको छैन, तर विनोदको हकमा यसपालि भने सकारात्मक नतिजा आउन सक्ने केही आधारहरू छन्। जस्तो पहिलोचोटि चुनाव लड्ने बेलामा सन् 2022मा विनोद म्याकार्थर क्षेत्रमा नयाँ हुनुहुन्थ्यो, कम्पेरिटिभली कम्युनिटीसँग त्यति भिज्न पाउनु भएको थिएन। तर यो 2-3 वर्षमा उहाँले लोकल विभिन्न भोलिन्टियर संस्थाहरू एसएसदेखि लिएर रोटरीदेखि लिएर विभिन्न कम्युनिटी कार्यक्रममा आफूलाई एकदमै इन्गेज गरेर जनतासँग भिज्ने काम गर्नुभएको छ। त्यो उहाँका लागि एउटा प्लस पोइन्ट हुन सक्छ। र यो क्याम्पेलडाउन क्षेत्रमा पछिल्लो 2-3 वर्षमा नेपालीको जनसङ्ख्या पनि वृद्धि भएको देखिन्छ र नेपालीहरूको मतले पनि जुन यो विजय यात्रा गर्न विनोदलाई धेरै सघाउन सक्छ, दोस्रो कारण हुन सक्छ। सन् 2022मा विनोद जुन पार्टीबाट चुनाव लडिरहनु भएको थियो लिबरल पार्टी, लिबरल पार्टी सत्तामा थियो र सत्तामा भएको दलहरूसँग जनता अलि बढी चिडिने गर्छ। तर यसपालि लिबरल पार्टी प्रतिपक्षमा छ, प्रतिपक्षबाट आफ्नो आवाज बुलन्द बनाइरहेको छ र सत्तामा रहेको दलको कडा आलोचक पनि बनिरहेको छ, जसको कारणले त्यसको असर, सकारात्मक असर विनोदको चुनावी यात्रामा पर्न पनि सक्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ सन् 2016देखि यो म्याकार्थर क्षेत्रमा लेबर पार्टीले निरन्तर जित्दै आइरहेको छ। माइक फ्रीलाइन्डर भन्ने जुन चिकित्सक डाक्टर पनि हुनुहुन्छ, उहाँले लगातार तेस्रो पटक जित्नुभयो र चौथो पटक उहाँ चुनावी मैदानमा हुनुहुन्छ। त्यो पनि विनोदका लागि फाइदाकारी हुन सक्छ, किनकि मान्छेहरूले परिवर्तन पनि खोजिरहेको हुन सक्छ। यो पनि विनोदका लागि एउटा फाइदाको कुरा हुन सक्छ। अब सन् 2025मा लेबर आउँछ कि लिबरल आउँछ त्यो हेर्न बाँकी छ। हामी भने नेपाली मूलका यी सांसदका उम्मेद्वार विनोद पौडेललाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। विजयी भव।
यदि तपाईलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।